अब आज यो शिवयाेग फाेरम पोखरा र नयाँ जीवनकाे अाधारबाट यो शक्तिपातको जुन कार्यक्रम भएको छ, यो कार्यक्रममा आउनुभयो, यो कार्यक्रमबाट कस्तो महसुस गर्नुभयो हजुरले? आफ्नो नाम परिचय दिएर कस्तो लाग्यो कार्यक्रम यसो बताइदिनुहोस् न।
म बेलवाटे, मेरो नाम दिल्लाराम। यो अभियान राख्दाखेरि बडै खुसी लाग्यो, सबैले नै खुसी मनाए। यसमा चाहिँ म हार्दिक स्वागत गर्दछु। सबैले यी कार्यहरू राम्रोसित सबैले जानकारी लिन सकुन्, यही कामना गर्दछु।
कस्तो लाग्यो आज कार्यक्रमबाट के कुरा सिक्नुभयो?
यो आफ्नो शक्ति भन्ने कुरा कति ठुलो हुँदो रहेछ, संसारको शक्ति या आफ्नो तर्फबाट शक्तिलाई कसरी प्रभाव गर्न सक्नुहुन्छ भन्ने कार्यक्रमहरूमा अलिअलि जानकारी हासिल गरियो। त्यसमा अझै पनि कोसिस गर्ने कोसिस गर्दैछु। सबैले यही कामना गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँको शुभभावनाको लागि। यहाँको शुभ नाम के हो र आज कार्यक्रमबाट के कुरा सिक्नुभयो यसो बताइदिनुहोस् न।
मेरो नाम ममता मौर्ती, मेरो घर ब्यासाखी डाँडापानी। म आज यहाँ के
शिवयाेग शक्ति।
शिवयाेग शक्तिको बारेमा केही जानकारी, यसमा शक्ति पाइन्छ आफ्नो लागि। धेरै धेरै खुसी लाग्यो।
यहाँलाई नमस्कार, यहाँको शुभ नाम के हो?
हजुर नमस्कार, मेरो नाम रोशनी गुरुङ, ब्यास 8 पापोखरा। मलाई यो शिवयाेग शक्तिको यहाँ सिक्दा चाहिँ नि जति पनि समस्याहरू हुन्छ नि, यही समस्याबाट पनि आफूले एउटा त्यही केही पनि गर्न नपर्ने होइन, एउटा मन्त्रद्वारा पनि हामीले धेरै कुराहरू जति पनि समस्याहरू छौँ त्यो समस्याहरूलाई सुल्झाउन सक्ने समाधान एकदम राम्रो देखेँ। अनि जति पनि भन्छ नि यो खेतबाली आफ्नो शरीरको बिमार, आफ्नो झमेलाहरू जति पनि पर्छ नि त्यो चाहिँ नि एकदम समाधान हुन्छ भन्ने जस्तो लाग्यो।
धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो नाम
नमस्कार, यहाँको शुभ नाम के हो?
फुलमाया नेपाली।
हजुर, आज कार्यक्रमबाट के कुरा सिक्नुभयो हजुरले?
शक्ति जति आफूले गर्यो त्यति राम्रो हुने रहेछ, ध्यान दिनुपर्ने रहेछ भन्ने बुझियो।
ए हस्, धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार, यहाँको आफ्नो परिचय दिएर आज यो कार्यक्रम कस्तो लाग्यो यसो बताइदिनुहुन्छ कि?
नमस्कार हजुर। एकदम आज मेरो परिचय तीर्थबहादुर भुजेल, म साेतिपसलबाट। आज यहाँ पोखराबाट ल्याउनु भएको कार्यक्रम एकदम राम्रो लाग्यो। ब्रह्मा शक्ति, ब्रह्माण्ड शक्ति दिनको लागि के ऊर्जा, आफ्नो शरीरमा ऊर्जा गर्नको लागि उहाँहरूले सिकाउनु भयो। एकदम धेरै धेरै रमाइलो लाग्यो मलाई, बहुत राम्रो लाग्यो।
ए हस्, धेरै धेरै धन्यवाद।
ए
नाम मलाई नाम।
हजुर नमस्कार, आजको कार्यक्रमलाई कस्तो लाग्यो आफ्नो परिचयसहित भनिदिनुहुन्छ कि?
नमस्कार। आजको कार्यक्रममा राम्रो लाग्यो बाबु, आफ्नो के अरे परमेश्वरको ध्यान गर्नु पायो, आफ्नो के अरे शक्ति लिन पायो, मलाई त्यही खुसी लाग्यो बाबु।
हजुर, के कुरा कस्तो शक्ति हजुरले पाउनुभयो, महसुस गर्नुभयो?
मैले त अर्थ उता के बिर्सियो के अरे त्यही होम भ्रम जोम साहा भनेको चाहिँ त्यो चाहिँ मनमा लिइराखेको
त्यसैलाई नै पाठ गर्दै गयो भने होइन हरेक रोगको निदानहरू आफैले आफैभित्र छ भन्ने कुरा महसुस गर्नुभएको छ।
त्यहाँदेखि बाबु
ल ल, धेरै धेरै धन्यवाद यहाँलाई होइन, एकदम राम्रो कुरा सिक्नुभएको छ, यहाँलाई पनि धेरै धेरै बधाई छ आजको दिनको लागि है।
ल ल।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सुनिमाया।
कस्तो लाग्यो आजको कार्यक्रमबाट हजुरलाई?
राम्रो लाग्यो मलाई त।
हजुर, के कुरा महसुस गर्नुभयो?
मलाई भन न, अब यो आफ्नो शरीरको रोग बेग सबै अब आफूले जो भने नि त्यो सबै होला भने आश लाग्यो बाबु।
हजुर, ल धन्यवाद तपाईँलाई।
नाम रामचन्द्र गौतम, साेतिपसल मध्य नेपाल। कार्यक्रम राम्रो।
के कुरा महसुस गर्नुभयो आज कार्यक्रमबाट?
आजको कार्यक्रममा चाहिँ कृषि सम्बन्धी छ। अब के कस्तो सूर्यको प्रकाशहरू खेतीहरू लगाउने, आफ्नो शरीरमा रोग जे छ त्यही उ गर्ने, त्यस्तै छ।
हजुर, ए हस्, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई धेरै धेरै नमस्कार छ। आफ्नो परिचय दिएर कस्तो कार्यक्रम लाग्यो यसो भन्नुहुन्छ?
नमस्कार, मेरो नाम बिमाया सुनार।
नमस्कार,
यहाँ आएपछि राम्रो भयो। मेरो बाबु नि बोल्थेन सानैबाट, अहिले बोल्न थाले। त्यही भएर मैले नि परमेश्वर देख्न पाएको बाबुद्वारा नै।
आज कस्तो लाग्यो कार्यक्रम, के कुरा महसुस गर्नुभयो?
एकदम राम्रो लाग्यो आज नि, एकदम राम्रो महसुस गरेँ, एकदम राम्रो फिल भयो। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद यहाँलाई पनि। यहाँलाई धेरै धेरै नमस्कार छ मेरो तर्फबाट। यहाँ आफ्नो नाम सहित कहाँबाट आउनुभयो भनेर आज कार्यक्रम कस्तो लाग्यो यसो बताइदिनुहुन्छ कि हामीलाई?
मेरो नाम निर्मला, घर साेतिपसल। अनि त्यसपछि कार्यक्रम ठिकै लाग्यो है, एकदम विश्वास थियो है।
के कुरा सिक्नुभयो आज?
अब परमेश्वरमा आइसकेपछि अब है, अब विश्वास मात्रै गरेपछि है सब कुरा दूर हुने होइन, त्यही भएर एकदम विश्वास
हजुर, त्यसो महसुस गर्नुभएको छ।
हजुर।
धेरै धेरै धन्यवाद यहाँलाई है। धन्यवाद। नमस्कार, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो परिचय दिएर आजको कार्यक्रमको बारेमा केही भन्नुहुन्छ कि?
मेरो तर्फबाट पनि नमस्कार। मेरो नाम गीता थापा। अनि आजको यस कार्यक्रममा एकदमै मलाई राम्रो लाग्यो, धेरै कुरा सिक्न जान्न पनि पाइयो, एकदम राम्रो लाग्यो र अझै पनि केही सिक्न जान्न मन छ। यति नै हो, धन्यवाद।
यहाँ बहिनीहरू धेरै धेरै नमस्कार छ मेरो तर्फबाट। आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो परिचयसहित केही कुरा भन्नुहुन्छ कि?
मेरो नाम सुकमुख गुरुङ, घर मध्य नेपाल नगरपालिका 1। मलाई यो कार्यक्रम राम्रो लाग्यो। जति पनि दलदलीमा फसेको थियो उद्धार पायौँ, राम्रो सिक्यो, राम्रो लाग्यो।
के खास के कुरालाई महसुस गर्नुभयो आज?
पनि अब पुरा नभएको अनि यस्तो दुष्ट शैतानहरूबाट बच्नको लागि उद्धार पाउँछौँ। त्यही भएर आफ्नो लागि जति पनि अपुरो कामहरू छ सो कामहरू उद्धार पाउनको लागि महसुस गरेको छु।
धेरै धेरै धन्यवाद है बहिनीलाई। नमस्कार, यहाँको परिचय दिएर आज कार्यक्रम कस्तो लाग्यो केही भन्नुहुन्छ?
नमस्कार हजुर, मेरो नाम गङ्गाबहादुर गोतावे सर, मध्य नेपाल वडा नम्बर 2। एकदमै राम्रो लाग्यो र हाम्रो चाहिने स्पिरिचुअल आफ्नो चाहिने एग्रिकल्चरदेखि लिएर हजुरको चाहिने सबै वस्तुभागदेखि लिएर यो चाहिने वैज्ञानिक प्रविधिबाट एउटा धर्म नभइकन एउटा वैज्ञानिकको हिसाबले असाध्यै राम्रो र एकदमै चाहिने वातावरणमा पनि पिसफुल एटमोस्फियर क्रिएट गर्ने जस्तो मलाई लागेर अति नै हामी यो नगरवासी, गाउँवासी, क्षेत्रवासी अति नै खुसी छौँ र यस्ता आगामी दिनमा पनि हामी सबै मिलेर हजुरहरूको दोबारा पनि हजुरहरूलाई बोलाउने प्रयास गर्नेछौँ र अति नै हामी हृदयबाट हजुरहरूलाई गर्न चाहन्छौँ, हृदयबाट सम्मान। र यस्ता कार्यक्रमहरू फेरि फेरि पनि चाँडैभन्दा चाँडै महिनाको एकपल्ट गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। र एकदम वैज्ञानिक प्रविधिबाट रोगदेखि लिएर पशुपक्षीदेखि लिएर बालबालिका विद्यादेखि लिएर सबै कुराको चाहिने वैज्ञानिक निवारण खोज्नु भएको हजुरहरू हामीबाट पुर्याउनेलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। लगायत स्वामीजीहरूले जसले चाहिने यो वैज्ञानिक प्रविधि निकालो उहाँहरूलाई त हामी हृदयबाट प्रभावित छौँ र धन्यवाद दिन चाहन्छौँ। र फेरि फेरि आगामी दिनमा पनि हजुरहरू आइदिनु हुन अति नै हामी सबै क्षेत्रवासीहरू फेरि पनि यो कार्यक्रम हजुरलाई मन्थली महिनाको एकचोटि ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको शुभभावनाको लागि। हजुर नमस्कार, यहाँले आफ्नो परिचय दिएर आफ्नो यो आज कार्यक्रम कस्तो लाग्यो यसो केही बताइदिनुहुन्छ कि?
नमस्कार। आजको कार्यक्रम परमेश्वर पिताको नाममा बडो राम्रो कार्यक्रम भयो। हामी यसको उसमा बडा खुसी छौँ। उहाँहरूले फेरि फेरि पनि हाम्रो परमेश्वर पिताको नाममा यस्तै कार्यक्रम चलाउनु हुन भनी हामी अनुरोध गर्छौँ बेला बेलामा।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई धेरै धेरै नमस्कार छ।
नमस्कार, मिठो भइराख्नु
आफ्नो यसो नामसहित आफ्नो परिचय दिएर आजको कार्यक्रम कस्तो लाग्यो, के कुरा सिक्नुभयो, केही कुरा बताइदिनुहुन्छ कि?
मेरो नाम सोमाया गुरुङ। आजको कार्यक्रम धेरै रमाइलो लाग्यो, अब धेरै ज्ञानहरू पनि सिक्यौँ है। त्यही हो, म त जानेको छैन केही नै बोल्न।
के कुरा विशेष गरेर के कुरा सिक्नुभयो?
के भन्यो विशेष कुरा अब यस्तो हामीले जानेको छैन के अरे, अब तपाईँहरूले सिकाउनु भयो, अब तपाईँलाई धेरै धेरै धन्यवाद। त्यही हो, धेरै खुसी छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि होइन।
तपाईँहरू टाढाबाट आउनुभयो, दुःख पाउनुभयो तपाईँहरूले।
जति सिक्नुभएको छ सिक्नुभएको कुराहरूलाई लागू गर्नु होला है। आज जान्नुभएको बहिनीलाई पनि धेरै धेरै स्वागत छ। यहाँ आफ्नो परिचय दिएर आज कार्यक्रमबाट के कुरा सिक्नुभयो यसो केही बताइदिनुहुन्छ कि? के नाम बहिनीको?
लक्ष्मी,
के कुरा सिक्नुभयो भन्नुहोस् त?
आजको कार्यक्रमबाट धेरै कुरा सिक्ने मौका पाएँ।
हजुर, त्यो धेरै मध्ये एउटा दुइटा बताइदिनु न।
टाढाबाट आइदिनु भयो, हामीले नजानेको कुराहरू यस्तो विश्वास गरे सबै कुरा पाउने रहेछ। आफूले गरेको कुराहरू भोलि आगामी दिनहरूमा अरू सानो पुऱ्याउन सक्ने बनाइदिनु भयो भएर त्यही हो।
धेरै धेरै धन्यवाद छ बहिनीलाई है। धेरै धेरै धन्यवाद। ल धन्यवाद।
नमस्कार, यहाँ आफ्नो नामसहित आज कार्यक्रम कस्तो लाग्यो केही बताइदिन्छ कि?
नमस्कार, मेरो नाम अनिसा।
आज कार्यक्रमबाट के कुरा सिक्यो,
धेरै कुरा सिक्न पाइयो।
के के हो त्यो, के के सिक्यो, एउटा दुईवटा कुरा भनिदिन्छ कि?
आजबाट धेरै कुरा सिक्न पाइयो।
हजुर
कसरी प्रार्थना गर्ने, कसरी होम गर्ने भनेर।
हुन्छ, ल धन्यवाद। यहाँलाई धेरै धेरै नमस्कार। आज कार्यक्रमबाट के कुरा सिक्नुभयो, कस्तो लाग्यो, तपाईँलाई केही कुरा बताइदिनुहुन्छ कि?
शक्तिपात।
नाम परिचय दिएर आफ्नो।
मेरो नाम लक्ष्मी नेपाली, घर टक्सर, तान्द्राङ टक्सर। आजको विषयमा शक्तिपातको विषयमा सिक्यौँ र अनि सूर्यबाट एकदम शक्ति पात र एकदम शरीरको शक्तिको लागि सिक्यौँ कि ईश्वरलाई धन्यवाद होइन। यो शरीरको रोगहरू फ्याँक्नको लागि कि सूर्यबाट शक्तिलाई सिक्यौँ कि ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। जति पनि सूर्य हामीले प्रार्थना गरेर सूर्यबाट ताप लिन्छौँ त कि यो शरीरको रोग जति एकदम निको हुन्छ भन्ने सिक्यौँ। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा।
धेरै धेरै धन्यवाद छ यहाँलाई है। नमस्कार, यहाँको परिचय दिएर आज कार्यक्रम कस्तो लाग्यो केही कुरा बताइदिनुहुन्छ कि?
जतिखेर पनि पाइलै पछि छबिनी।
आज कार्यक्रम कस्तो लाग्यो,
कार्यक्रम मलाई एकदम राम्रो।
के कुरा बुझ्नुभयो आज कार्यक्रमबाट भन्नुहोस् त, के कुरा बुझ्नुभयो अरे?
अब सास फेर्नलाई अब कसरी फेर्ने भनेर हजुरहरूले सिकाइदिनु भयो, अनि मन्त्र सिकाइदिनु भयो।
हजुर, यसबाट के महसुस गर्नुभयो आफूलाई, कस्तो लाग्यो आजको सिकेर? राम्रो लागेछ, सिक्नुभएको छ, केही न केही त सिक्नुभएको छ, बोल्न नजाने पनि होइन। ल धेरै धेरै धन्यवाद, सिकेको कुराहरूलाई लागू गर्नु होला है। ल बधाई छ तपाईँलाई। नमस्कार, आफ्नो परिचय दिएर आज कार्यक्रम कस्तो लाग्यो यसो केही बताइदिनुहुन्छ कि?
नमस्कार, मेरो नाम कल्पना रुचाल। कार्यक्रम ठिकै लाग्यो, राम्रै लाग्यो।
के कुरा सिक्नुभयो आज यो कार्यक्रमबाट, के कुरा सिक्नुभयो, के कुरा सिक्नुभयो, तपाईँलाई सिकेको जस्तो के कुरा लाग्यो, एउटा कुरा केही कुरा बताइदिनुहुन्छ कि?
हामी त बाहिर बाहिर भयो, चियातिर लाग्यो खासै।
है यहाँ भन्नु। नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
आजको कार्यक्रम कस्तो लाग्यो, के लाग्यो, आफ्नो परिचयसहित यसो केही भनिदिनुहुन्छ कि?
सर्वप्रथम त महानकारी परमेश्वर पितालाई लाख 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 धन्यवाद छ। यहाँ आउने परमेश्वरको पवित्र जनहरूलाई पनि नमस्कार। अनि
यहाँको परिचय दिनु न।
मेरो नाम हिरा कोइराला, घर गोर्खा, अहिले यहाँ बसाइँ साेतिपसल।
आज कार्यक्रमबाट के कुरा
कार्यक्रमबाट अब नयाँ नयाँ कुराको जानकारी भयो, अब शिव शक्तिको बारेमा पनि जानकारी भयो, कसरी के अरे कसरी सूर्यबाट हामीले कसरी के भन्छ शक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरामा पनि जानकारी भयो।
शक्ति प्राप्त, अनि आजको कार्यक्रमलाईबाट आफूलाई कतिको महसुस गर्नुभयो, परिवर्तन
महसुस अब ठिकै।
महसुस गर्नुभएको छ?
हजुर।
धेरै धेरै धन्यवाद, सिकेको कुराहरूलाई लागू गर्नु होला है। नमस्कार, अब आफ्नो परिचय दिएर आजको कार्यक्रम कस्तो लाग्यो ल भन्नुहोस् है।
मेरो सरिता गौतमी होला।
के नाम हो यहाँको?
मेरो नाम सरिता गोतामे।
आजको कार्यक्रम कस्तो लाग्यो,
ठिकै।
के कुरा सिक्नुभयो? हजुर, के कुरा सिक्नुभयो, के कुरा सिक्नुभयो भन्नुहुन्छ कि? के कुरा सिक्नुभयो भनेको एउटा कुरा, केही
आफ्नो स्वास्थ्यको लागि।
कुरा सिक्नुभएको छ। ल धन्यवाद तपाईँलाई। यतातिर बहिनीलाई पनि चिया खाइराखेको बहिनीलाई म सोध्न चाहन्छु। नमस्कार, यहाँको शुभ नाम,
नमस्कार, मेरो नाम सरिता रुचाल।
के कुरा सिक्नुभयो आज?
आज धेरै कुरा सिकियो, जस्तै अब खेतीपातीको लागि
अब हामीले खेतीपाती लगाउँछौँ, त्यो खेतीपातीको लागि पनि हामीले रासायनिक मलहरू हालिराख्नु नपर्ने र अब आफूलाई कुन किसिमको रोग लागेको छ त्यो रोगहरूको बारेमा पनि हामीले त्यस्तै चङ्गाइहरू जस्तो गर्नुपर्छ भन्ने कुरो सिकियो।
अरू के कुरा कसैलाई अरूलाई केही भन्नु छ?
अरूलाई के भन्नु, अरूलाई भन्नु
केही छ उहाँलाई शुभ सन्देश केही दिनु छ कसैलाई?
अब फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर आइदिनु होला, फेरि पनि केही कुराहरू सिक्ने मौका।
धेरै धेरै धन्यवाद बहिनीलाई है शुभकामनाको लागि। नमस्कार, यहाँले आफ्नो परिचय दिएर आज कार्यक्रम कस्तो लाग्यो केही कुराहरू भन्नुहुन्छ कि?
नमस्कार, मेरो नाम विकास गोतने, घर मध्य नेपाल नगरपालिका वार्ड नम्बर 2। र आजको कार्यक्रम चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, राम्रो पनि लाग्यो र सबैको विचारमा राम्रो पनि लागिरहेको छ। र यस्तै कार्यक्रमहरू लिएर फेरि अब महिनौ नपुग्दै फेरि पनि आउनुहुन्छ भन्ने आशा छ, त्यही नै हो।
ल धेरै धेरै धन्यवाद। ल धेरै धेरै नमस्कार।
नमस्कार।
आजको कार्यक्रमबाट के कुरा सिक्नुभयो, कस्तो लाग्यो, आफ्नो परिचयसहित केही कुराहरू भन्नु दिनुहोस् न।
एकदम परमेश्वरले एकदम हर व्यवहारमा हर कुरामा जति पनि परमेश्वरले एकदम उद्धार गरिदिने, मागेदेखि पाइने, परमेश्वरले एकदम विश्वास दिने र एकदम परमेश्वरको योग गरेर हरेक के अरे नै शक्ति प्राप्त गर्ने सबै कुराहरू धेरै सिकियो। यसैलाई धन्यवाद गुरु येशू मसीहको नामद्वारा।
धेरैमध्ये एउटा मन परेको कुरा एउटा कुरा
एउटा एकदम योग गर्ने एकदम शक्ति प्राप्त दिने।
शक्ति प्राप्त योग गर्ने भन्ने कुराहरू सिक्नुभयो।
हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई। म यतातिर गइरहेको छु। नमस्कार।
नमस्कार,
आफ्नो परिचय दिएर आजको कार्यक्रम कस्तो लाग्यो केही कुरा बताइदिनुहुन्छ कि?
धन्यवाद छ परमेश्वरलाई। र आजको यो के अरे कार्यक्रम, मेरो नाम मैना दवाडी र म यस कार्यक्रमबाट म एकदम खुसी र आनन्द भएँ र परमेश्वरको आज के अरे शिव शक्ति सिक्न पाइयो होइन, र दुर्गाद्वारा पनि शक्ति सामर्थ्य लिन पाइयो। यसैमा एकदम खुसी आनन्द भइरहेको छु होइन। र सबैजनाले सिक्नु होला, सबैजनाले बुझेर जानुभयो होला भन्ने मलाई विश्वास लागिरहेको छ होइन। धन्यवाद छ ईश्वरलाई। र आजको यो कार्यक्रमबाट हाम्रो जीवन बाबु र जुन भिडियो लिएर आउने बाबुहरू नानीहरू सबैलाई एकदम मेरो धन्यवाद र परमेश्वरलाई पनि लाख लाख धन्यवाद येशू मसीह गुरुको नाउँबाट। र सबैजनालाई एकदम आनन्द र खुसी कार्यक्रम लिएर सबैले सिकेर एकदम आनन्द पाओस् र सबैले एकदम राम्रोसँग सिकोस् र बुझोस् भन्ने मलाई यही नै ठुलो विश्वास लागिरहेको छ। परमेश्वरलाई लाख लाख धन्यवाद येशू मसीह गुरुको नाउँबाट।
हस्, धेरै धेरै धन्यवाद यहाँले शुभकामना व्यक्त गरिदिनु भएकोमा। नमस्कार। आफ्नो परिचय दिएर आफ्नो कहाँबाट आउनुभयो परिचय दिएर आफ्नो यो आजको कार्यक्रम कस्तो लाग्यो केही कुरा बताइदिनुहुन्छ कि?
नमस्कार, आफ्नो नामको परिचय दिएर।
यहाँको शुभ नाम के होला?
मेरो नाम सीता परियार, मेरो गाउँ हरिस्ती बेसाट।
कुन ठाउँबाट आउनुभएको? कस्तो लाग्यो आज कार्यक्रम? हजुर, आज कार्यक्रम कस्तो लाग्यो? कस्तो के कुरा सिक्नुभयो?
बेसाट मेरो।
ल धेरै धेरै नमस्कार।
हजुर नमस्कार,
आफ्नो परिचय दिएर आज कार्यक्रम कस्तो लाग्यो केही कुराहरू बताइदिनुहुन्छ कि?
मेरो नाम धर्मराज बागले है। आज यहाँ कार्यक्रममा एकदम रमाइलो भयो र ज्ञानवर्धक पनि भयो र धेरैजना सहभागी हुनुभएको थियो। सबैले उत्साहपूर्वक कार्यक्रममा सहभागी हुनुभयो र सबै खुसी भएर घर फर्किनु भएको छ।
हजुरलाई के कुरा महसुस गर्नुभयो सिकेर के कसो?
मैले अब यो विशेष गरी कृषि योग सम्बन्धी सबैले मन्त्र पढ्नुभयो, उच्चारण गर्नुभयो, सिक्नुभयो र पक्कै पनि सबैले आफ्नो आफ्नो घरमा गएर यो मन्त्र लागू गर्नुहुनेछ भन्ने विश्वास गरेको छु।
ल धेरै धेरै धन्यवाद यहाँलाई पनि होइन।
धन्यवाद।
अब यहाँ पनि खाजा खाइरहेछन् दिदीबहिनी मिलेर। नमस्कार।
नमस्कार।
यहाँ आफ्नो परिचय दिएर आज कार्यक्रम कस्तो लाग्यो केही कुरा बताइदिनुहुन्छ कि?
बताउनु राम्रो लाग्यो भन्ने।
कस्तो कार्यक्रम कस्तो लाग्यो केही कुरा बताइदिनुहुन्छ कि?
राम्रो लागेन अरे। तर काटेर फाल्न नि मिल्छ अरे।
ए कस्तो लाग्यो आज कार्यक्रम?
राम्रै लाग्यो।
के कुरा सिक्यो आज?
के उद्धार कसरी पाउँछ त्यो सिक्यो।
त्यो कुरा सिक्यो। धेरै धेरै धन्यवाद यहाँहरूलाई।